मुनफप व्याकरण भिएसटी प्लस र उर भन्ने ग्रामर छ हामीसँग। डिटेल्समा बताउनेछु कस्तो कन्डिसनमा यो ग्रामर प्रयोग गर्न सकिन्छ। भिएसटी प्लस र उर भनेको न भन्ने अर्थ दिन्छ। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई यसको बारेमा सम्पूर्ण जानकारी हुनेछ, ध्यान दिनुहोला। इम्पोर्टेन्ट ग्रामर पनि हो, 2017 2018 मा इक्जाममा आइसकेको ग्रामर हो, ध्यान दिनुहोला। अनियमित क्रियाहरूमा यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरा यस भिडियोमा डिटेलमा बताएको छु, ध्यान दिनुहोला। कामको उद्देश्य देखाउँदै निश्चित स्थानमा जाने अभिप्राय व्यक्त गर्दा यो ग्रामरको प्रयोग हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर यो बुझ्नुपर्ने कुरा छ साथीहरू, चलायमान क्रियाबाट सेन्टेन्सको इन्डिङ हुन्छ। जस्तै यहाँ तपाईहरुलाई दिएछ, खादा जानु, ओदा आउनु, खानिदा जाने आउने गर्नु, नेरे खाँदा तल जानु अथवा झरेर तल जानु भन्ने अर्थ लाग्छ। न्यारे ओदा ओल्ला खाँदा माथि जानु अथवा उक्लेर माथि जानु, ओल्ला ओदा माथि आउनु अथवा उक्लेर माथि आउनु, नागादा बाहिर जानु, नाओदा भित्र आउनु, थुर खाँदा भित्र जानु, थुर ओदा भित्र आउनु, थोरा खाँदा फर्केर जानु, थोरा ओदा फर्केर आउनु, इसा हादा डेरा सर्नु अथवा घर सर्नु भन्ने अर्थ लाग्छ। आदि क्रियाबाट वाक्यको इन्डिङ हुन्छ। यिनी क्रियाहरूमा दा हटाएर र उर लगाउन मिल्दैन। यो क्रियाहरूले वाक्य इन्डिङ गर्ने हो भन्ने कुरा ध्यान दिनुहोला। यही भन्न खोजेछ यसले। चलायमान क्रियाहरूलाई, चलायमान क्रिया भनेको यो माथि लेखेको सम्पूर्ण क्रियाहरूलाई भनेको र उरमा जोडेर प्रयोग गर्न मिल्दैन भनेछ। जस्तै खार जान, ओर आउन, खानिर जाने आउने गर्न आदि बनाउन मिल्दैन भनेछ, ध्यान दिनुहोला। यो नेपालीमा अर्थ मिले पनि कोरियन ग्रामरमा वाक्य यसरी बनाउन मिल्दैन, ध्यान दिनुहोला। भिएसटीमा भवेल इन्डिङ छ भने र हुन्छ, भिएसटीमा कन्सोनेन्ट इन्डिङ छ भने उर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर यो grammar present tense, past tense र फ्युचर टेन्स सबै टेन्सहरूमा प्रयोग गर्न सकिन्छ। आदेश, अनुरोध, प्रस्तावमूलक वाक्यमा प्रयोग गर्न सकिन्छ। खुदा भनेको हेर्नु, फोर भनेको हेर्न, मासिदा भनेको पिउनु, मासिर भनेको पिउन, सादा किन्नु, सार किन्न, इरादा काम गर्नु, इरार काम गर्न, छात्ता खोज्नु अथवा निकाल्नु, छाजुर खोज्न अथवा निकाल्न, मक्ता खानु, मगुर खान। त्यसै गरेर ध्यान दिनुपर्ने कुरा छ, ध्यान दिनुहोला। क्रियामा र फाछिम छ भने भिएसटी प्लस भवेल इन्डिङ र प्रयोग गरिन्छ, उर प्रयोग गर्न मिल्दैन, ध्यान दिनुहोला। यहाँ तल केही उदाहरणहरू दिएछ। फाल्दा भनेको बेच्नु, फाल्ल बेच्न, फाल्ल भनेको बेच्न, नोल्दा भनेको घुम्नु अथवा खेल्नु, नोल्दा भनेको घुम्नु अथवा खेल्नु, नोल्ल घुम्न अथवा खेल्न, नोल्ल भनेको घुम्न अथवा खेल्न, साल्दा भनेको बसोबास गर्नु, साल्ल भनेको बसोबास गर्न, फल्दा भनेको कमाउनु, फल्ल भनेको कमाउन। यसरी क्रियामा र फाछिम छ भने र हट्दैन, र फाछिममा आएमा रको प्रयोग हुन्छ, उरको प्रयोग हुँदैन, ध्यान दिनुहोला। त्यसै गरेर सुदा भनेको लेख्नु, सुर भनेको लेख्न, खरुदा भनेको छान्नु, खरुर भनेको छान्न, खरुर भनेको छान्न। यसरी बनाउनु पर्छ। अनियमित क्रियामा भिएसटी प्लस र उरको प्रयोग कसरी गरिन्छ ध्यान दिनुहोला। द फाछीमा छ भने द रमा चेन्ज हुने अथवा रमा जाने क्रियाहरू खत्ता, थुत्ता, मुत्ता, सित्ता, यो चारवटा क्रियाहरूमा द फाछिम जहिले पनि रमा चेन्ज हुन्छ, ध्यान दिनुहोला। खत्ता भनेको हिँड्नु, खरुर भनेको हिँड्न, द फाछिम रमा चेन्ज भयो र हामीले उरको ग्रामर यहाँ लगाउनु पर्ने हुन्छ। खरुर भनेको हिँड्न। त्यसै गरेर सुत्ता भनेको सुन्नु, सुरुर भनेको सुन्न।
त्यसै गरेर मुत्ता भनेको सोध्नु अथवा गाड्नु पनि हुन्छ। मुत्ता भनेको सोध्नु अथवा गाड्नु हुन्छ। दफाछिम रमा जाने भएकोले यसमा मुत्ता भनेको सोध्नु भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला। मुरुर भनेको सोध्न, सित्ता भनेको लोड गर्नु, सिरुर भनेको लोड गर्न। बबाट उमा नजाने क्रियाहरू, यहाँ केही क्रियाहरू छन्, ध्यान दिनुहोला। बबाट उमा नजाने क्रियाहरू हो, ध्यान दिनुहोला। छाप्ता समात्नु, छप्ता पटाउनु, छोप्ता साँगुरो हुनु, इप्ता लगाउनु, पोप्ता छान्नु, उखल्नु, निकाल्नु भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला। ब उमा चेन्ज हुँदैन, ब उमा नजाने क्रियाहरू हो, ध्यान दिनुहोला। जाने क्रियाहरूमा ब उमा जाने क्रियाहरू यो बाहेकका सबै क्रियाहरू बबाट उमा जान्छन्। थोप्ता भनेको सहयोग गर्नु, थोप्ता भनेको सहयोग गर्नु, ब उमा चेन्ज भएछ। थौर भनेको सहयोग गर्न, थौर भनेको सहयोग गर्न। यसरी बनाउनु होला। छाप्ता, छप्ता, छोप्ता, इप्ता, पोप्ता क्रियाहरूलाई कसरी बनाउने हो? छाप्ता भनेको समात्नु, छाप्ता भनेको समात्नु, छाबुर भनेको समात्न, छाबुर समात्न, इप्ता लगाउनु, इप्ता लगाउनु, इबुर लगाउन, इबुर लगाउन। त्यसै गरेर स आएमा स अट्ने क्रियाहरू यहाँ तपाईँलाई दिएछ, ध्यान दिनुहोला। स आए स हट्ने क्रिया, नात्ता भनेको सन्चो हुनु, आराम हुनु, कुत्ता भनेको सुन्निनु, कुत्ता भनेको सुन्निनु, छित्ता भनेको बनाउनु अथवा निर्माण गर्नु, खुत्ता भनेको कोर्नु, खुत्ता भनेको कोर्नु। स आयो भने स हट्ने क्रियाहरू हो, ध्यान दिनुहोला। यी चारवटा क्रियाहरू याद गर्नुहोला। छित्ता बनाउनु अथवा निर्माण गर्नु, छिउर भनेको बनाउन अथवा निर्माण गर्न। यसै गरेर यो सबै क्रियाहरूलाई बनाउन सकिन्छ, ध्यान दिनुहोला। पोगी भनेको उदाहरण। एक नम्बरमा हेर्नु, यागुल सार यागुगे खाम्निदा अथवा यागुल सार यागुगे खायो, औषधि किन्न औषधि पसलमा जान्छु भनेछ। यसरी प्रेजेन्ट टेन्समा प्रयोग गर्न सकिन्छ यो ग्रामर। त्यसै गरेर दुई नम्बरमा हेर्नु, फाबुल मगुर सिक्ताङे खासुम्निदा, फाबुल मगुर सिक्ताङे खासयो, भात खान रेस्टुरेन्टमा गएँ। यसरी पास्ट टेन्समा पनि प्रयोग गर्न सकिन्छ यो ग्रामर, ध्यान दिनुहोला। त्यसै गरेर तिन नम्बरमा हेर्नु, छुमिन सिनुन छेगुल इल्गुर थोसगवाने खासयो, जुमिनजी चाहिँ किताब पढ्न पुस्तकालय जानुभयो भनेर पास्टमा प्रयोग गरेछ, ध्यान दिनुहोला। त्यसै गरेर हानगुगरुल फेउर कोरियन भाषा सिक्न हागोने थानिम्निदा हागोने थाने हो, कोरियन भाषा सिक्न इन्स्टिच्युटमा जान्छु भनेछ। त्यसै गरेर सपिङ आएर फेक्वाजमे खालकयो किनमेल गर्न डिपार्टमेन्टल स्टोरमा जानेछु। यसरी फ्युचरमा पनि यो ग्रामर प्रयोग गर्न सकिन्छ। त्यसै गरेर छिनगुरुल मान्ना र साथीलाई भेट्न छिनगु छिबे खागो इस्सायो, साथीको घरमा जाँदैछु। कन्टिन्यू टेन्समा पनि यो ग्रामर प्रयोग गर्न सकिन्छ, ध्यान दिनुहोला। त्यसै गरेर ओसुल सार सिजाङे खासे हो, कपडा किन्न बजारमा जानुहोस्। यसरी सियो उसियो पनि प्रयोग गर्न सकिन्छ यस ग्रामरमा, ध्यान दिनुहोला। यङवारुल फोर फिल्म हेर्न यङवा खाप्सिदा फिल्महरूमा जाउँ। यसरी लेट्स गरौँ बसिदा र उप्सिदासँग पनि यो ग्रामर प्रयोग हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर उन्दोङुल हार उन्दोङ जाङे खालकायो व्यायाम गर्न व्यायाम स्थलमा जाउँ कि अथवा व्यायाम गर्न व्यायाम स्थलमा जाने हो भनेर भनेछ। यसरी प्रस्ताव गर्दा पनि यो ग्रामर प्रयोग गर्न सकिन्छ, ध्यान दिनुहोला। त्यसै गरेर इरुल हार हानगुए खागो सिफयो काम गर्न कोरिया जान मन छ अथवा कोरिया जान चाहन्छु, काम गर्न कोरिया जान चाहन्छु भनेर यसरी प्रयोग गर्न पनि सकिन्छ। हानगुक उम्सिगुल मान्दुल खालकयो कोरियन खाना बनाउन जानेछु। र आयो भने उरको प्रयोग गरिँदैन हामीले, र हट्दैन, र आयो भने हामीले र प्रयोग गरिन्छ, उरको प्रयोग गरिँदैन, ध्यान दिनुहोला। त्यसै गरेर फोनुल फल्ल पैसा कमाउन हानगुगे वासुम्निदा कोरियामा आएँ, फोनुल फल्ल हानगुगे वासयो पैसा कमाउन कोरियामा आएँ। यसरी र फाछिममा र प्रयोग हुन्छ, उर प्रयोग हुँदैन। फाछिम र भए पनि र हट्दैन र यसमा भवेल इन्डिङको ग्रामर हामीले लगाउनु पर्ने हुन्छ, र ग्रामर लाग्छ, ध्यान दिनुहोला। त्यसै गरेर यहाँ तपाईहरुलाई केही इम्पोर्टेन्ट कुराहरू दिएको छ, ध्यान दिनुहोला। र उर नलाग्ने कन्डिसन, र उर नलाग्ने अवस्था यहाँ दिएछ, ध्यान दिनुहोला। कस्तो अवस्थामा र उर लाग्दैन त? अझै छनुन फाबुल मगस उर सिक्ताङे खासयो, यसरी र उरमा पास्ट लाग्दैन, ध्यान दिनुहोला। र उरमा पास्ट लगाउन मिल्दैन, र उरसँग पास्ट लाग्दैन, ध्यान दिनुहोला। त्यसै गरेर थुवानुन छेजुदे खार खिछा यगे खासयो, तुवान चाहिँ छेजुदोमा जान रेल स्टेसनमा गयो। नेपालीमा अर्थ मिले पनि चलायमान क्रियामा र उर लाग्दैन, ध्यान दिनुहोला। चलायमान क्रियामा र उरको प्रयोग गर्न सकिँदैन, चलायमान क्रियाबाट इन्डिङ हुने हो वाक्य, ध्यान दिनुहोला। वाक्यलाई इन्डिङ गर्ने हो। त्यसै गरेर 3 नम्बरको वाक्य हेर्नु, यो किन गल्ती छ होला? छिन्गु एगे छुर सनमुरुल सासयो भनेछ। यो नर्मल्ली नेपालीमा अर्थ लाउँदा मिल्छ, ग्रामेटिकली कुरामा यो वाक्य रङ छ। छिन्गु एगे छुर सनमुरुल सासयो, यो सासयो भन्ने क्रियाबाट वाक्यको इन्डिङ छ, त्यही भएर ग्रामेटिकल्ली रूपमा सेन्टेन्स रङ छ, ध्यान दिनुहोला। त्यसै गरेर 4 नम्बरमा हेर्नु, यो वाक्य यसमा के गल्ती होला, ध्यान दिनुहोला। छिन्गु खेरोन सिक्ते इबु र ओसुल छुनबी हेस्सयो, यसमा पनि वाक्यको इन्डिङ खादा ओदा थानिदाबाट छैन, छुनबी हेस्सयो तयार गरे भनेछ। र उर लागिसकेपछि जहिले पनि चलायमान क्रियाबाट सेन्टेन्सको इन्डिङ हुनुपर्छ। यहाँ सेन्टेन्सको इन्डिङ छुनबी आदा छुनबी हेस्सयोबाट छ, यो वाक्य पनि मिले छैन, ध्यान दिनुहोला। 5 नम्बरको क्वेसन हेर्नु, यो कसरी गल्ती छ हेर्नुहोला। यो ग्रामेटिकली कुरामा कहाँ मिस्टेक छ, ध्यान दिनुहोला। छनुन हान्गुगरुल फेउर सिजाग हेस्सयो, मैले कोरियन भाषा सिक्न सुरु गरेँ। सेन्टेन्सको इन्डिङ सिजाग हेस्सयो भन्नेबाट छ, सिजाग हेस्सयो भन्ने कुरा आउनु हुँदैन। र उर लागिसकेपछि खादा ओदा थानिदाबाट सेन्टेन्सको इन्डिङ हुनुपर्छ, त्यही भएर यो वाक्य पनि गल्ती छ। त्यसै गरेर हाक्के नागार खासयो, बाहिर जान गएँ, यो नेपालीमा अर्थ लाउँदा मिले पनि खादा ओदा थानिदा, यो नागादा भनेको बाहिर जानु हो, त्यही यसमा चाहिँ र उरको प्रयोग गर्न मिल्दैन, नागार भन्न मिल्दैन। यो चाहिँ यसले वाक्य इन्डिङ गराउनुपर्छ। नागार चलायमान क्रिया भएको भएर यसमा र उर लाग्दैन, त्यही भएर यो वाक्य पनि गल्ती छ। छिनगुरुल मान्नार साथीलाई भेट्न कफी सप छिनगुरुल, कफी सपबाट साथीलाई खिदारयो भन्छ, पर्खिन्छु भन्छ। यो खिदारिदा भन्नेबाट इन्डिङ छ। र उर लागिसकेपछि खिदारिदा भन्ने क्रियाबाट यहाँ वाक्यको इन्डिङ भएछ, त्यही भएर यो सेन्टेन्स पनि रङ छ। त्यसै गरेर खोयाङे थोरा खाएर गाउँमा फर्केर जान खोङ्गाङे खासयो, एयरपोर्टमा गएँ। थोरा खार चलायमान क्रियामा लागेछ, त्यही भएर यो वाक्य पनि गल्ती छ, ध्यान दिनुहोला। यसरी तपाईहरुले यिनी कुराहरूलाई विशेष ध्यान दिनुभयो भने तपाईहरुले र उरको ग्रामर चाहिँ बिगार्नुहुन्न, ध्यान दिनुहोला। यस ग्रामरमा तपाईहरुलाई सबै कुराहरू बताएको छ, 2-3 पटक यस भिडियोलाई हेर्नुहोला र नबुझेको कुरा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।